नमस्ते झोरले सम्पूर्ण दर्शक श्रोता महानुभावहरू तथा सम्पूर्ण मेरो साथीहरूमा। आज चाहिँ म एउटा कमेन्टको उत्तर लिएर आएको छु, जुन कमेन्ट चाहिँ अनिल मगरजीले पठाउनु भएको छ। चरण उठाउँदा कसरी उठाउने हो भन्नु त कुनै ठाउँमा चरण उठाउने नगर्दा रहेछ अरे। हो, आजभोलि चाहिँ प्रायःजसो गीतहरू अनुप्रास मिलाएर गाइन्छ, त्यसो भएको कारणले चाहिँ चरण नउठाएको पनि हुनसक्छ हैन। तर कौरा वास्तविक मौलिक कौरामा चाहिँ चरण उठाउँदा धेरै राम्रो हुन्छ र चरण उठाएरै गाउने पनि गरिन्छ। त्यसो गर्दाखेरि एउटा कौराले पूर्णता पाउँछ एउटा गीतले है। म चाहिँ तपाईलाई चरण कसरी उठाउँछु उठाइन्छ भन्ने विषयमा चाहिँ थोरै जानकारी गराउँछु। कौरा चाहिँ सुरुमा गीत गाउँदाखेरि सुरु गर्दाखेरि चाहिँ टुप्पोको भागलाई चाहिँ आधा भागलाई सुरुमा थाल्नुपर्छ र पछि फेदबाट गाउनुपर्छ। जस्तो 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो अहिले पो बुढो भएर भन्दाखेरि सुरुमा चाहिँ अहिले पो बुढो भएर हैन, अहिले पो बुढो भएर, आहा अहिले पो बुढो भएर, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर, आहा अहिले पो बुढो भएर, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। यसरी गीत थालियो। अब यसलाई उठाइयो हैन। उठाउँदाखेरि पनि फेरि सुरुमा थाल्दा जसरी थाल्यौँ त्यसरी नै उठाउनुपर्छ, तर खैँजडी नबजाइकन एक टुक्का चाहिँ खैँजडी नबजाइकन गीत गाउने र एकैचोटि सबैजनाले झ्याप्प खैँजडी उठाएर बजाएर उठाउने। अनि उठाइसकेपछि अब यसको चरणको पालो आउँछ। चरण चाहिँ फेदैबाट थाल्नुपर्छ है। फेदको आधासम्म चरण मार्ने, त्यसपछि त्यो टुप्पो चाहिँ जस्ताको तस्तै गाउने, अहिले पो बुढो भएर है। अब यसमा चरण मार्ने कोसिस गरौँ। अब थाल्यौँ, अब चरणमा फेरि खैँजडी बज्छ है, फेरि सुरुमा जस्तै। अब त्यसैको चरण है। वैस छँदा हामी पनि नाच्थ्यौँ गाउँथ्यौँ रमाउँथ्यौँ। यति गरेपछि फेरि सबै साथीहरूले यसैलाई दोहोऱ्याउनुपर्छ। बैस छँदा हामी पनि नाच्थ्यौँ गाउँथ्यौँ रमाउँथ्यौँ, अहिले पो बुढो भएर, अहिले पो बुढो भएर, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। यसरी चरण सिद्धियो हैन। अब चरण सिद्धिएपछि फेरि सुरुमा जुन गीत हामीले थालेका थियौँ त्यसैलाई फेरि निरन्तरता दिने है, खैँजडी नबजाइकन। अब त्यसैलाई उठाउनु पर्यो। हा हा अहिले पो बुढो भएर, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर, अहिले पो बुढो भएर, गीत एउटा कौरा चाहिँ पुरा हुन्छ है। चरण मार्दा चाहिँ एक टुक्का बाहेक बढी गाउनु हुँदैन है। जस्तो कि अब सुरुमा हामीले थाल्यौँ, बैसमा छँदा हामी पनि नाच्थ्यौँ गाउँथ्यौँ रमाउँथ्यौँ भन्यो। अब त्यसैले दोहोऱ्यायो, बैसमा छँदा हामी पनि नाच्थ्यौँ गाउँथ्यौँ रमाउँथ्यौँ, अहिले पो बुढो भएर भन्यो। अनि त्यति भनिसकेपछि 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर भन्दा झ्यापै मारिहाल्नुपर्छ, काटिहाल्नुपर्छ ल। अनि उठाउँदाखेरि चाहिँ उठाइसकेपछि चाहिँ तपाईँहरूले नाच हेरेर अब केटाहरू कति लामो नाच्छ त्यहाँनिर होइन, अब त्यही अनुसारले चाहिँ 10-15 मिनट आधा घन्टासम्म चाहिँ लगाउन सक्नुहुन्छ है। यही भन्न चाहन्छु। र यस्ता चाहिँ कौराहरू धेरै धेरै छन् र अरू पनि भनौँ, अझै अर्को गीत थपौँ है यसमा। पुरानो भाका पुरानो गीत, ए नानी म त गाई चराउन जाँदा निदरीले झुल्यो बनैमा। कौरा चाहिँ यस्तो हुन्छ ल हेर्नु मौलिक। अब यो गीतमा चाहिँ अब अनुप्रास जोडिएको छैन, अनुप्रास छैन होइन, मिलेको छैन। यो गीतलाई उठायो, यो गीतलाई नचायो, त्यसपछि अब यसको चरण चाहिँ कसरी त यसैको भाव अनुसार यसैको भावलाई पुरा गर्नको लागि अब भेट भएको आजै हो भन्न पनि लाजै हो निदरीले झुल्यो बनैमा। ल हेर्नु, अब वनमा जाँदाखेरि चाहिँ गाई चराउन जाँदाखेरि आफू निदरीले निन्द्रा लागेर झुलेको कुरा चाहिँ उसले भन्दैछ होइन। अब भनिसकेपछि फेरि त्यसको चरणमा के हो त, त्यसको भाव पुरा गर्नलाई अब त्यो कुरा भन्नलाई पनि लाजमर्दो हो होइन। अब निदाएको कुरा, गोठालो जाँदा निदाएको कुरा चाहिँ पहिलोचोटि भेट हुँदाखेरि चाहिँ तरुनीहरूलाई अरूलाई सुनाउन पनि लाजमर्दो भयो भन्ने कुरा चाहिँ त्यसले जनाउँछ है। यसरी कौरा चाहिँ एउटा नाट्य गीत भनौँ होइन, एउटा गीति नाट्य भनौँ कसरी भनिन्छ त्यो मलाई राम्रोसँग थाहा भएन। यसरी गीत चाहिँ गाइन्छ र एउटा कौरा, एक चरण कौरा चाहिँ सिद्धिनको लागि कमसेकम पनि 20-25 मिनट चाहिँ लाग्छ है। र त्योभन्दा बढी अझै नाटक गऱ्यो भने त 1 घन्टा पनि लाग्न सक्छ। त्यसमा विभिन्न हँसाउने नाटकहरू गर्ने होइन, त्यसरी कौरा चाहिँ गाइन्छ। र आजभोलि चाहिँ प्रायःजसो अनुप्रास मिलाएरै गाइन्छ र अनुप्रास नमिलाएर गाउँदाखेरि चाहिँ अब त्यही चरणको समस्या पर्ने भएर हो कि होइन, अथवा मिठो नसुनेर हो कि, तर कौरा भनेको चाहिँ एउटा यसो निहालेर ल्याउँदाखेरि चाहिँ गजलको अनुप्रासहरू जस्तै मिलाउँछ कि यो कौरामा चाहिँ। अब अरू लोकगीतहरू चाहिँ एकै लाइनमा अनुप्रास मिलाएर गाइन्छ होइन, अलि छोटो पनि हुन्छ शब्दहरू। कौराको चाहिँ लोकदोहोरीहरूभन्दा अलिकति लामो शब्दको हुन्छ। त्यसो भएको कारणले चाहिँ यसलाई बिट मारेर चरण मारेर गाउन चाहिँ अलि अप्ठ्यारै हुन्छ भनौँ होइन। अब के भन्ने के भन्ने कसरी भन्ने भन्ने हुन्छ अब गीतै नगाउने मान्छेहरूलाई त। त्यही भन्न चाहन्छु। अब बाँकी कुरा चाहिँ मेरो युट्युबमा हेर्दै गर्नु, युट्युबमा पनि मैले राम्रोसँग सिकाएको छु, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।